जो दलको साथीहरूले विरोध गर्नुहुँदैछ, पार्टीको साथीहरूले विरोध गर्नुहुँदैछ, भोलि आउने पिँढीले चाहिँ यो के अरे जुन हामीले गरेको जुन स्वतन्त्र मेयरज्यूले गर्नुभएको विकास त तपाईँ चाहिँ उहाँहरूले चाहिँ चासो गर्दैन र गर्नुहुन्छ नि त होइन? त्यो सोच्नु पऱ्यो नि त। तपाईँ चाहिँ अहिलेको जुन दलका बुद्धिजीवी मान्ने गर्नेहरूले त होइन र, उहाँले त यस्तो सोच्नुहुन्छ कि ए हर्केले खोला त दोहन गरेर के अरे खोला घुमेका छ, बगर घुमेको छ, जङ्गल घुमेको छ, त्यो किन भनिराख्ने होइन? हिजोको दिनमा तपाईँ चाहिँ दुईवटा पाइपको पानी हामीले जो श्रमदाता छौँ हामीले मात्रै खाएको छौँ
कता कता मेयर साहबलाई हर्के पागल पनि भनेर लेख्नु भएको छ नि।
हो। यो शब्द चाहिँ मलाई मन पर्दैन के। हिजोको दिनमा आमा बाउले दिएको संस्कार त्यही हो त।
पागलै हो त।
कुन टिचरले सिकायो कि के अरे आफूभन्दा ठुलोलाई चाहिँ त्यो खालको भन्नु? जे जस्तै भयो भने धरानको त एउटा प्रमुख भनिसकेको त तपाईँ चाहिँ हर्क साम्पाङ त ठुलो त कोही पनि छैन होला नि त राजनीतिक पक्षबाट त होइन र? एउटा नगरपालिकामा तपाईँ चाहिँ हर्क साम्पाङजी भन्दा त ठुलो त कोही छ त छैन नि होइन?
छैन
तर उहाँलाई त जे जस्तै भए पनि हर्क साम्पाङ भाइ नै भन्दा पनि भयो नि त होइन? हर्के पागल अरे अब तपाईँ त्यो शब्दहरू युज नगर्नु होला, किनकि हजुरलाई पनि आमा बाउले राम्रै के अरे भनौँ न बोल्नु थाल्दाखेरि चाहिँ तपाईँ चाहिँ संस्कार राम्रै सिकाएको होला होइन आफूभन्दा ठुलोलाई।
संस्कार।
र जुन टिचरले तपाईँलाई क ख सिकाउनु भयो त्यो टिचरले पनि तपाईँलाई त राम्रै पढाएको होला आफूभन्दा ठुलोलाई चाहिँ के अरे कसरी बोल्नुपर्छ भन्ने कुरो। त्यो भएकोले गर्दाखेरि होइन अहिले जुन यो संस्कृति पार्कबाट तपाईँ जाने 2,84,000 एक दिनमा उठ्छ, के त्यो हामी श्रमदातालाई मात्रै हो त? अल धराने 3 लाख जनताको लागि होइन र? अल धराने 3 लाख जनताको लागि हामीले तपाईँ चाहिँ घाम पानी नभनिकन दिनरात हामी अवरुद्ध यसरी खटिरहेको छौँ होइन? हामीलाई पनि त तपाईँ चाहिँ रेस्टको आवश्यक होला, घुम्नु मन होला होइन, नानीहरू के गर्दै होला होइन, परिवारहरू के गर्दै होला भन्ने हाम्रो पनि। तर कमसेकम हामीले 3 वर्ष चाहिँ यसरी दुःख गरियो भनेदेखि भोलिको दिनमा आउने पिँढीहरूले त यति दुःख गर्नु पर्दैन नि त। हामीले एउटा इतिहास पनि छोडेर गयो। त्यो भएकोले गर्दाखेरि पार्टी होस् दल होस्, म जहिले पनि यही भन्ने गर्छु, आउनुहोस् तपाईँहरू कमान्डर भएर आउनुहोस्, एउटा राम्रो मार्गदर्शन के अरे देखाएर आउनुहोस्। तपाईँहरूलाई हामी जहिले साथ दिन एकदमै रेडी छौँ हामी के, जहिले पनि। हाम्रो यो क्राउड के अरे स्वतन्त्र मेयरज्यूलाई मात्रै हुँदैन के, सबैलाई हुन्छ के, तर विकास चाहिँ गर्नु पऱ्यो के। हर वडा अध्यक्षज्यूहरूले तपाईँ चाहिँ जहाँ जहाँ तपाईँ ड्रेन एजिङ बनाएको छैन होइन, जहाँ जहाँ तपाईँ चाहिँ अब के के को आवश्यक छ होइन, गर्नु सक्ने श्रमदानबाट तपाईँहरूले पनि अभियान चलाउनुहोस् न, हामी ड्याङ्की ड्याङ सघाउन आउँछौँ होइन। तर तपाईँ चाहिँ राम्रो कामको लागि अब विरोध गर्ने, अब विकास भएको छैन भन्ने भएकोलाई पनि अब तपाईँ चाहिँ यो स्टन्टबाजी हो त, लो हेर्नु त श्रमदानबाट यो स्टन्टबाजी हो, यसलाई पनि स्टन्टबाजी। अहिले भर्खर भर्खर मात्रै स्टन्टबाजी भन्नु छोड्नु भएको छ कतिले होइन, नत्र भने
होइन, अहिले त यो त राजधानीमै आयो नि त स्टन्टबाजी त,
होइन त्यो राजधानीको त त्यो फाल्टै कुरो भयो। यहाँ धरानकै हाम्रो के अरे जनप्रतिनिधिहरूले पनि तपाईँ चाहिँ के अरे उता कोकाको पाइप ल्याएको के अरे त स्टन्टबाजी अरे है, खोलामा तपाईँ पार्क बनाएको स्टन्टबाजी अरे। अब यो स्टन्टबाजी हो, लो हेर्नु त, यो तपाईँहरूको क्यामेरा के बिग्रेको छ? यो पारीको त्यो आर्ट्स गरेर बनाएको हो कि होइन?
के खिच्दैन?
म चाहिँ के अरे अलिक बौला कुकुरले टोकेर बोल्दैछु कि होइन? अलिकति यो चित्त नबुझ्ने कुरो चाहिँ अब एउटा भनौँ न बुद्धिजीवीहरूले भनिरहेछ क्या फेरि के, बुद्धिजीवीहरूले सानो सानो नानीहरूले र बुढाबुढीहरूले हर्क साम्पाङले कति राम्रो काम गरेछ भनेर बुझिसके। बुद्धिजीवीहरू तपाईँ चाहिँ पत्तभ्रष्ट पनि भइसके भनेपछि अब अलिक गाह्रै छ होइन।
हजुर हजुर, ज्ञान भाइ, हजुर चाहिँ अब मेयर साम्पाङको अभियानमा निकै लामो समय पहिलादेखि नै जोडिराख्नु भएको छ होइन।
हजुर
अब यो वैशाख 30 गते चाहिँ मेयर साम्पाङले कार्यभार सम्हाल्नु भएको 3 वर्ष पुरा हुन्छ।
हजुर,
यो 3 वर्षको कार्य अवधि मेयर साम्पाङले गरिराख्नु भएको चाहिँ यो भित्रमा गर्नुभएको कामहरू, उहाँले गर्नुभएको निर्णयहरू, समग्र नगर र जनताको लागि गर्नुभएको सम्पूर्ण कुरालाई कसो गरी चाहिँ समीक्षा गर्न चाहनुहुन्छ होला?
उहाँको त तपाईँ चाहिँ अब भनेर साध्य छैन होइन। काम अब 3 वर्षमा त तपाईँ चाहिँ हामी जुन दिनदेखि जितेर तपाईँको चाहिँ पक्वामा श्रमदान अब उहाँले चाहिँ भनौँ न जन्माउनु भयो होइन, त्यहाँदेखिको त तपाईँको चाहिँ अब भनेर 7 दिन 7 रातै जान्छ। अब म अलिकति मात्रै भन्छु होइन, नगरमा के थियो र के थिएन होइन।
हजुर
अहिले तपाईँको जनताको लागि तपाईँ चाहिँ एउटा लग्जरी कारहरू तपाईँको कतिवटा किनिदिएको छ होइन, उहाँले आफ्नो कार नचढेर भनेपछि त्यति भन्दैखेरि सबैले बुझिहाल्नुहुन्छ होइन। अब तपाईँको चाहिँ यतिखेर यो पारी देखिरहेको हुन्छ यो मिक्सचर अहिलेसम्म नगरमा थियो त कहाँ? तपाईँ चाहिँ ठेकदारलाई तपाईँ चाहिँ माग्नुपर्ने, ठेकदारको पनि बिजी हुन्थ्यो, काम गर्नु नपाइने।
अहिले तपाईँ चाहिँ अलिकति भलबाडी गयो भनेदेखि तपाईँ चाहिँ जेसिबी ठेकदारलाई बनाउँदाखेरि 4 घन्टा 5 घन्टा लाग्ने, अहिले तपाईँ दुई दुईवटा जेसिबी छ अहिले। अब तपाईँ चाहिँ अलिकति रोड भत्कियो अथवा हिलो भयो भनेदेखि तपाईँ चाहिँ टिप्परमा एक टिप्पर ल्याउनुको लागि तपाईँ चाहिँ भनौँ न 9,000 8,000 तपाईँ चाहिँ लाग्ने मिस्किटी होइन। अहिले तपाईँ चाहिँ दुई दुईवटा टिप्परले तपाईँ सरर ल्याइदिइहाल्छ। रोलर त्यहाँमाथि लाउनु पर्ने रोलर पनि ल्याइदिन्छ भने त्यति भनेपछि तपाईँ चाहिँ उहाँको अब 3 वर्षसम्मको तपाईँ चाहिँ भन्दै जाँदा त अरू भन्नु पर्दैन, अब त्यति मात्रै भन्दाखेरि पुगिहाल्छ तपाईँ चाहिँ।
अरू भन्नु परेन,
अहिले तपाईँ चाहिँ भर्खरै ट्र्याक्टर पनि लिनुभएको छ नयाँ, अहिले त्यो त्यही ट्र्याक्टरमा के अरे हाम्रो जनताहरू लग्जरी कारमा डुन्डुन्नु कुदेर तपाईँ चाहिँ तल त्यो जुन गोलघर हाम्रो त्यो जुन बहुभाषी पाठशालाको लागि तपाईँ चाहिँ ग्याबिङ जाली लाउनको लागि हाम्रो जनताहरू त्यही के अरे लग्जरी कारमा सरर गएर ढुङ्गा बोकेर कुदिरहनु भएको छ होइन।
ढुङ्गा बगिरहेछ।
अब के अरे भनौँ न यो मिक्सचर यहाँ आई हेर्नुहोस्, तपाईँको चाहिँ यो मिक्सचर यो त तपाईँ चाहिँ सबै जनताको लागि एउटा यो खोलाको तपाईँ चाहिँ यो बाँध लाउनुको लागि भयो होइन, भनौँ न यहाँ यो खोला बचाउनुको लागि। तर तपाईँ चाहिँ जनताको घरको अगाडि पनि पुगेछ क्या, तपाईँ चाहिँ ड्रेन एजिङ बनाउनुको लागि पनि यो मिक्सचर पुगिरहेको छ कि। नत्र यो मिक्सचर तपाईँ चाहिँ मिक्सचर बेगर जुन मैले त्यो दिल्ली नेमाङ पथमा मैले बनाएँ त्यतिखेर चाहिँ सुरुमा एकजना ठेकदार सर हुनुहुन्थ्यो मेरो साथी, उहाँदेखि ल्यायो। त्यहाँदेखि यो मिक्सचर किन्ने उहाँलाई केही कुरो राख्यो, किनिहाल्नु भयो, चाहिँदो रहेछ भनेर। तर हाम्रो त यसरी पनि दिएको, अहिले यहाँ हेर्नु न यस्तो दिएर यहाँ हेर्नु न अहिले त्यो बेल्चा हान्दा हान्दा के आफै निस्किँदो रहेछ क्या यो।
हजुर हजुर, समग्रमा मेयर साम्पाङले 3 वर्षमा धेरै राम्रो कामहरू गर्नुभएको छ।
एकदम एकदम
आँखाले देख्न सकिन्छ, हातैले छुन पनि सकिन्छ, त्यसै गरी पनि अनुभव गर्न सकिन्छ भनेर भन्नुभयो।
अँ
तपाईँ लामो समयसम्म भारतीय सेनामा रहेर काम गर्नुभयो र अहिले चाहिँ पेन्सन पनि आउनुभयो र अस्ति भर्खर पनि मेयर साम्पाङले तपाईँहरूसँग यहाँनिर गोर्खा चौतारीको त्यो भित्र हन्टमा के हन्ट भन्छ नि, त्यहाँनिर तपाईँहरूको एउटा सानो मिटिङ पनि भएको थियो।
हजुर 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 हजुर
र तपाईँ अघि पनि मैले भने लामो समयदेखि मेयर हर्क साम्पाङसँग नजिक रहिराख्दाखेरि त्यो भेटपछि जुन तपाईँहरूको ब्रिटिस एक्स आर्मीहरूको भेटपछि तपाईँहरूको यो पार्टी खोल्ने भन्ने बारेमा केही कुराकानी केही भएको थियो कि थिएन?
हजुर। ए छैन, त्यो पार्टीको त म चाहिँ कस्तो खालको मान्छे भनेदेखि एकदम निस्वार्थ भावनाले म काम मात्रै गर्ने, विकासको लागि साथ दिने हो। त्यो भएकोले गर्दाखेरि पार्टीहरूको त मलाई थाहा छैन। तर तपाईँ चाहिँ भारतीय भूपू, ब्रिटिस भूपू, सिङ्गापुर भूपू, नेपाल भूपू होइन, अनि सशस्त्र पुलिस भूपू, तर सबै तपाईँ चाहिँ धरानबाट चाहिँ तपाईँ चाहिँ एउटा सशक्त रूपमा तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको लागि चाहिँ तपाईँ चाहिँ साथ दिनको लागि चाहिँ एकदमै तत्पर भइसकेको छ साथीहरू होइन। मेरो भारतीय भूपू गुरुजी साहबहरू त धेरै नै मान्छेहरू यहाँ आएर मलाई साथ पनि दिनुभयो।
हजुर,
तपाईँ चाहिँ एउटा त्यो हाम्रो चाहिँ तपाईँ चाहिँ कस्तो भनेदेखि पार्टी होइन, हामीले चाहिँ तपाईँ चाहिँ देश विकासको लागि चाहिँ हामी तपाईँ चाहिँ एकदमै जो मार्गदर्शन देखाउने हुन्छ होइन, जो तपाईँ चाहिँ एउटा माध्यम हुनुहुन्छ उहाँलाई चाहिँ हामीले साथ दिने भन्ने चाहिँ त्यो खालको चाहिँ हाम्रो हजुर, त्यो खालको मात्रै हो, अगाडि बढाएको छ हजुर।
त्यो खालको त्यो थिममा चाहिँ हाम्रो अगाडि बढिरहेछ भनौँ न। तर पछिल्लो कालमा चाहिँ हप्ता दिन अगाडि होला लगभग मेयर साम्पाङ चाहिँ झापाको भद्रपुरमा जानु भएर त्यहाँनिर उहाँले गर्नुभएको सम्बोधनमा चाहिँ पार्टी खोल्ने कुरा बुझियो।
हजुर
हर्क साम्पाङ रेभोल्युसन चाहिँ पार्टीको रूपमा जान्छ भनेर भन्नुभयो। अनि स्वतन्त्र नागरिक समाजले गर्ने कार्य अर्कै हुन्छ र हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ यसले चाहिँ राजनीतिक सेरोफेरोमा रहन्छ, राजनीतिक पार्टीको रूपमा रहन्छ भनेर भन्नुभयो। तपाईँको विचारमा के लाग्छ पार्टी?
त्यो त मलाई थाहा भएन हजुर, किनभने म चाहिँ त्यतिखेर झापातिर जानुभयो उहाँहरू, मैले त्यो उहाँहरूले बोलेको हेर्ने मौका पनि पाएको छैन, म यहीँ थिएँ होइन। र तररा इटेरीमा पनि जानुभएको थियो, त्यतिखेर पनि म जानु पाइनँ होइन।
हजुर,
त्यो विषयमा चाहिँ मलाई थाहा भएन हजुर। अब म खासै पार्टीलाई म तपाईँ चाहिँ वास्ता नगर्ने मान्छे पनि हो र म तपाईँ चाहिँ एउटा राजनीतिक पृष्ठभूमिमा भोलि जाने मान्छे पनि होइन र मलाई ठेक्कापट्टा पनि मलाई चाहिँदैन होइन।
हो,
म सिर्फ देश विकासको लागि हर्क साम्पाङज्यू हाम्रो जो नगर पिता हुनुहुन्छ श्रम महागुरु, उहाँले राम्रो काम गर्नुभएको छ। उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म मेरो ज्यान हाजिर छ, म ज्यानै दिन चाहन्छु उहाँको लागि। म यति पनि भन्न चाहन्छु कि अहिलेसम्ममा यदि राम्रो काम गर्दै गर्दाखेरि हर्क साम्पाङज्यूलाई कसैले तपाईँ चाहिँ आएर अगाडिबाट गोली हान्छ भनेदेखि मेरो छाती अगाडि हुन्छ कि उहाँभन्दा चाहिँ राम्रो कामको लागि, त्यो देशको लागि हो र मेरो धरानको लागि हो र समग्र तपाईँको 3 लाख धराने जनताको लागि र समग्र तपाईँको चाहिँ 3 करोड जनताको लागि हो।
हजुर, हजुर,
त्यो चाहिँ हर्क साम्पाङजी त्यसको लागि हो नि त।
हजुर।
त्यो भएकोले गर्दा म त्यो भन्न चाहन्छु।
हो, भनेपछि उहाँले पार्टी खोल्नु राम्रो कि नराम्रो त? खोल्नुभयो भने यदि।
त्यो विषयमा त मलाई त्यही त मैले भनिहालेँ नि त, म तपाईँ चाहिँ किनभने म राजनीतिक पृष्ठभूमिमा म जाने मान्छे होइन, राजनीतिक पृष्ठभूमिमा म अलिकति केही होमवर्क पनि गरेको छैन होइन, र ठेक्कापट्टा पनि कसरी गर्छ मलाई थाहा छैन होइन।
हजुर।
अब त्यो ठेक्कापट्टामा कसरी हुन्छ के हुन्छ त्यो पनि मलाई थाहा छैन। सिर्फ राम्रो काम छ, राम्रो काममा चाहिँ तपाईँ जाने म हजुर एकदम तपाईँ जाने
काम हुनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो, खालि गफ लगाएर मात्रै होइन, खालि।
जस्तो कि मैले गरिदिएको कामले चाहिँ तपाईँ जाने आउने पिँढीहरूलाई पनि कमसेकम 50 वर्षसम्म चाहिँ 100 वर्षसम्म चाहिँ मतलब केही साथ होस् के। जस्तो कि मैले ड्रेन एजिङ बनाएँ नि, त्यो त 100 वर्षसम्म मेरो आउने पिँढीहरू त्यहाँ सबै उपभोक्ता समितिहरू मेरो छिमेकीहरूलाई भयो नि त होइन।
हजुर हजुर
जस्तो कि मैले यो अब प्लम कङ्क्रिट वाल बनाएँ होइन, मेरो अध्यक्षतामा गर्ने मान्छे त थुप्रो छौँ होइन, तर पनि यहाँ अवरुद्ध मतलब कसरी गर्नुपर्ने के गर्नुपर्ने, एउटा तपाईँ तगारीदेखि लिएर एउटा तपाईँ चाहिँ टिनदेखि लिएर तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ सानो ढुङ्गादेखि लिएर तपाईँ चाहिँ एउटा नालादेखि लिएर कसरी चाहिँ त्यो जम्मा गर्नुपर्ने होइन, त्यो त मलाई त्यति थाहा छैन नि त होइन।
हजुर हजुर।
तर पनि मैले थाहा नभई नभए पनि तपाईँ चाहिँ मैले यति खटेर मैले गरेको छु भनेपछि यो हामीले गरिसकेको पछि त कमले आउने पिँढीहरूलाई त 100 वर्ष त केही पनि गर्नु पऱ्यो नि त, उनीहरूले अर्को नयाँ काम गर्नु पाउँछ, नयाँ काम गर्छ नि।
ओहो ओहो हो, काम गर्नुपर्छ, बोलेर हुँदैन, बोलेर हुँदैन, खालि भाषण गरेर हुँदैन, भाषणले मात्र हुँदैन।
हजुर एकदम एकदम
भाषणले चाहिँ हामी बिग्रेको, खालि धेर बोलेर बिग्रेको मेयर साम्पाङ भन्नुहुन्छ।
हो। तपाईँ चाहिँ भाषणले आश्वासन देखाउने हो होइन, अनि आशावादी बनाउने हो विकास गर्छु भनेर, तर सधैँ हामी तपाईँ चाहिँ आफै जनता नलागिकन आशावादीको आशावादी होइन, अनि तपाईँ चाहिँ नाति पनाति मात्रै नभएर तपाईँको आफ्नो नाता नाला चाहिँ फेरि तपाईँ चाहिँ भोलिको दिनमा सम्पन्न हुने भनेको चाहिँ नेता होइन।
हजुर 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 हजुर
त्यो भएकोले गर्दाखेरि हामी जनता लागि पर्नुपर्छ, जनता लागि परेपछि जनता जतिको दर्रो अरू कोही पनि हुँदैन होइन। त्यो भएकोले गर्दा के भन्न चाहन्छु लास्ट म अन्तिम के भन्न चाहन्छु, जनता चाहिँ तपाईँ चाहिँ सक्षम हुनु पऱ्यो, जनता सचेतना हुनु पऱ्यो।
हजुर
जति नै तपाईँलाई आश्वासन देखाउँछ भने त्यो मान्छे कस्तो खालको हो, त्यो मान्छेले भोलि गएर विकास गर्छ गर्दैन होइन, त्यो चाहिँ चिन्नु पऱ्यो। अब त तपाईँ चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट पेपरमै साइन गराएर तपाईँलाई जिताउँछु, काम गर्नु भएन भनेदेखि तपाईँ चोकमा निकालेर चाहिँ तपाईँ सबैले चप्पलले हान्छु भनेर चाहिँ तपाईँ एग्रिमेन्ट पेपरमा साइन गराएर चाहिँ अब जिताउनु पऱ्यो अनि काम गराउनु पऱ्यो क्या तपाईँ चाहिँ, अनि मात्रै हुन्छ विकास।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद, हस्।
हस् हुन्छ, हस् हुन्छ, धन्यवाद। हस्।